नमस्कार दाजुभाइ तथा दाजुभाइका दिदीबहिनीहरू, म टम बहादुर एमसी तपाईहरु सबैलाई स्वागत गर्छु तपाईहरुको आफ्नै कार्यक्रम बाङ्गा कुरा जनतासँगमा। आजको हाम्रो मुख्य विषय छ भ्रष्टाचार। आखिर भ्रष्टाचारको जालो कसरी फैलिँदो रहेछ त हाम्रो नेपालमा? हेर्नुस् यो भिडियो। एउटा फोटोको 40 रुपियाँ, यो त अलि बढी भयो, अलिकति मिलाउनुस् न। चलेको रेट भनेकै एउटा फोटोको 50 रुपियाँ हो, ठिकै छ नि त। म हजुरलाई एउटा फोटोको 35 रुपियाँ गरिदिउँला नि, हुन्छ? 35 त होइन, 35 त बढी नै भयो। मेरो स्कुलमा 600 जना विद्यार्थी छन्, एउटा फोटोको 30 रुपियाँ गर्नु न है। हुन्छ सर, एउटा फोटोको 30 रुपियाँ, ल डन। सुन्नु सर, सबै विद्यार्थीहरूलाई भनिदिनु होला कि भोलि स्कुलमा विद्यार्थीहरूको ग्रुप फोटो खिचाउने हो, त्यसैले सबै विद्यार्थीहरूलाई भोलि 60-60 रुपियाँ लिएर आउनु भनिदिनु है। हस् प्रिन्सिपल सर। स्टुडेन्ट्स। हजुर सर।
हजुर सर।
सबैजना सुन, भोलि तिमीहरू सबैको ग्रुप फोटो खिचाउने कार्यक्रम छ, त्यसैले घरबाट सबैले 100-100 रुपियाँ लिएर आउनु है। हुन्छ सर।
हुन्छ सर।
100 रुपियाँ खुबै। नमस्कार, कान्तिपुर एफएम 96.1 मा यहाँ स्वागत छ। भन्नुहोस् के भन्न चाहनुहुन्छ? हेलो सर, आज बिहान नि मैले एउटा लेडिज पर्स भेटाएँ कि, अनि त्यो लेडिज पर्समा नि 20,000 रुपियाँ क्यास, आइफोन 7, एटिएम कार्ड, मेकअपका सामान अनि एउटा आइडी कार्ड छ। आइडी कार्डमा चाहिँ निशा नाम लेखेको छ। वाह वाह, तपाईँ कति इमान्दार हुनुहुन्छ है। तपाईँ जस्तो इमान्दार मान्छे भेट्न धेरै गाह्रो छ। तपाईँ त भेटिएको लेडिज पर्स निशाजीलाई फर्काउन चाहनुहुन्छ होइन? निशाजी, यदि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने, होइन के सर, तपाईँले मलाई गलत सोच्नुभयो। म त निशाजीको लागि एउटा सेन्टिमेन्टल, इमोसनल, पीडादायक गीत डेडिकेट गर्न चाहन्छु र निशाजीलाई त्यो पर्स, 20,000 रुपियाँ अनि आइफोन 7 को माया मारिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, भिडियो मन पर्यो भने गर्दा गर्दै यो भिडियोलाई लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। यदि तपाईँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है, प्लिज।